हामी अब कसरी काम गर्नुपर्ने, कसरी तल्लो तहसम्मको जनताको हितमा काम गर्नुपर्ने, त्यसरी सरकारले पनि हामीले पनि भोलिन्टियरली गरिरहेका छौँ, सघाइरहेका छौँ। किनभने सरकारले र प्रशासनले चाहेर मात्र पनि भएन, हाम्रो पनि सहभागिता त हुनु पऱ्यो, हामीले पनि सघाउनु त पऱ्यो। जनताको हैसियतमा हामी पनि त्यहाँ हाम्रो इमान्दारपूर्वक एउटा सहभागिता र सहयोग चाहिँ हाम्रो हुनु पऱ्यो भन्ने हाम्रो उद्देश्य हो। र विश्वास गर्नुहोस्, हामी अहिले म बेसी लामो त भन्दिनँ, 2 वर्षभित्रमा निकै तपाईँले पहाडको नक्सा भिन्न पाउनुहुन्छ, मिरिक क्षेत्रको नक्सा भिन्न पाउनुहुन्छ। जसरी अब मिरिक क्षेत्रलाई मात्रै हेरेर मिरिकको पर्यटनमा सुधार ल्याउन अब यो झिलको मात्रै 100 करोड जब आवन्टन गरिसक्यो, अनि पहाडको समग्र दार्जिलिङ, कालेबुङ, खरसाङलाई लिएर 2500 करोडभन्दा धेर रकम सरकारले यहाँ आवन्टन गर्ने भइसक्यो। यहाँको पर्यटनमा अलिक फरक किसिमको पर्यटन व्यवसायलाई अलिक लङ टर्ममा हेरेर एउटा सस्टेनेबल के अरे पर्यटन विकसितको मार्गमा हामी लागि परेका छौँ। कमसेकम यहाँका पढेका हाम्रा शिक्षित युवा भाइहरूको निम्ति पनि नयाँ रोजगारको एउटा अवसर होस् भन्ने हाम्रो उद्देश्य हो नि त। हामी त्यसरी काम गरिरहेका छौँ र निश्चित रूपमा हामी जनताले जुन अपेक्षा राखेका छौँ, हाम्रो इमान्दार प्रयास रहन्छ हर क्षेत्रमा हर वर्गका जनताको निम्ति हामी काम गर्नेछौँ।
अच्छा सर, तपाईँ जति व्यस्त देखिनुहुन्छ उति नै विवादित पनि देखिनुहुन्छ। धेरैवटा यस्ता बयानहरू तपाईँकोबाट आएको छ जो विवाद को कारण बनेको छ, कारक बनेको छ। र हिजो मात्र तपाईँको लालकोठी प्रवेशले पनि एउटा छुट्टै भाष्यको सृजना गरिरहेछ।
खारिज गरेछन्,
त्यसलाई कसरी हेर्नुहुन्छ?
आलोचना भन्छु म, त्यसलाई गलत पनि भन्दिनँ। हेर्नु, एउटा बनाउनेले पेन्सिल बनायो भने यहाँ इरेजर पनि बनायो नि त। पेन्सिलले गरेको गल्ती इरेजरले मेट्नुपर्छ होइन। यद्यपि त्यो जुन हिजोको बैठक थियो त्यसमा म एउटा सांसद महोदय अनुपस्थिति रहँदाखेरि चाहिँ उहाँको प्रतिनिधिको रूपमा म गएको थिएँ, त्यति मात्र हो। त्यहाँ गएर मैले पार्टी भाजपाको यो हुनुपर्छ, भाजपाको त्यो हुनुपर्छ भनेर त राखिनँ। र जसले आलोचना गरे उहाँलाई एउटा निवेदन चाहिँ के गर्छु भन्दाखेरि, हिजो जुन 3वटा बैठकमा हामी बस्यौँ त्यो बैठकमा पहाडको निम्ति के भयो, नगरपालिकाको क्षेत्रको निम्ति के भयो, चिया बगान श्रमिकहरूको निम्ति, सिन्कोनाको निम्ति, पहाडवासीको निम्ति के कुराहरू भयो, कुन कुन मुद्दाहरू उठ्यो, त्यो माथि चर्चा परिचर्चा हुनुपर्ने हो। तर पहाडको मानसिकता त्यस्तै छ, अब के भन्नु, अब दुःख लाग्दैछ। अब त्यो माथि चाहिँ चर्चा परिचर्चा कसैले गरेनन्, टाउको खियाएनन्। अब हुने कुरोमा चाहिँ टाउको खियाउनु पर्ने हो नि त। अब सन्जिव लामा किन बस्यो भनेर के अरे अब एकै महिना हल्ला पिटिरहेर त काम हुँदैन नि त, त्यसरी त जनताको भलो हुँदैन। म त्यहाँ मिटिङमा उपस्थित भएको कुरालाई अब एउटा राजनीतिक दृष्टिकोणमा एउटा विरोधको रूपमा उहाँले गर्नै सक्छन्, त्यसलाई म नराम्रो पनि भन्दिनँ। जसले गर्यो गर्यो, त्यसलाई म त्यसको पछाडि लागिरहँदिनँ। हाम्रो उद्देश्य हो पहाडलाई, पहाडवासीलाई, गोर्खा जातिलाई, गोर्खा जातिको मूलभूत समस्याहरूसँग सँगसँगै बुनियादी आवश्यकताहरू कसरी पूर्ण गर्न सक्छौँ, हर क्षेत्रलाई विकसित कसरी गर्न सक्छौँ, पर्यटनको विकास कसरी गर्न सक्छ, शैक्षिक क्षेत्रमा यसको गुणस्तर अब कसरी फेरि बढाउने हो, पर्यटन व्यवसायलाई कसरी, पर्यटन व्यवसायमा हाम्रो युवाहरूलाई कसरी जोड्ने हो, यस्ता विषयहरूमा हामी टाउको खियाइरहेका छौँ। हामीलाई अब को कता बस्यो है त्यो फोटो हाल्दै त्यो फेसबुकमा लेखिरहने, नराम्रो आलोचना गरिरहने हाम्रोमा त्यो फुर्सद पनि छैन। हामी त्यसको लागि आएका पनि होइनौँ, हामी नितान्त जनताको सेवा गर्न आएका हौँ। अनि कमसेकम पाएको समयलाई यो सदुपयोग होस् भन्ने हाम्रो उद्देश्य हो नि त। हामी आलोचना गरेर हामी पनि सक्छौँ नि, अर्काको आलोचना गरेर विरोध मात्र गरेर गर्न सक्छौँ, तर त्यो राजनीतिले कसैलाई फलिफाप हुँदैन, यति चाहिँ बुझौँ है। अब भोलिको दिनमा जति बेला हाम्रो प्रयासहरू सार्थक बन्दै जान्छ, केही डेलिभर हुन थाल्छ, त्यति बेला देख्छन् सबै जनताले। र हाम्रो एउटा इमान्दार प्रयास हो, त्यसमा अब मेरो भन्नु केही पनि छैन। जसले जे जे गरे उहाँहरूलाई पनि शुभकामना छ।